दर्शकबिन, फेरि पनि म तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज म तपाईलाई भक्तपुरको सिद्ध पोखरीतर्फ लाँदैछु र यो सिद्ध पोखरीको पूर्वपट्टिबाट केही समयको लागि हामीले हृदयमा एक प्रकारको आनन्द चाहिँ हामीले पाउँछौँ यो ठाउँहरूमा घुम्दाखेरि। काठमाडौँको रानी पोखरी चाहिँ सुकेर पुरै अहिले सुक्खा भएको छ, तर यो भक्तपुरको सिद्ध पोखरी चाहिँ सुकेको छैन दर्शकबिन, र यो नसुकोस् पनि। र पोखरी सुक्यो भने चाहिँ एकदमै नराम्रो देखिँदो रहेछ। रानी पोखरी देख्दाखेरि हाम्रो मन एकदमै।
राजाहरूले बनाएको, अहिले चाहिँ यहाँ माछा पाल्छ। आजभन्दा 10-12 वर्ष अगाडि हामी यहाँ मर्निङ वाक गर्न आउँथ्यौँ सूर्य विनायक बस्दाखेरि। र आज फेरि मलाई याद आयो र यहाँ फेरि म यहाँ घुम्न आएको छु। तपाईँहरू पनि यो दृश्य देखेर सायद खुसी हुनुभयो होला।